मैले पहिला एकचोटि एउटा भिडियो बनाएको थिएँ आजभन्दा 2 महिना अगाडि, जुनमा चाहिँ मैले टोटल वायरलेस एउटा जुन मोबाइल कम्पनी छ उनीहरूले चाहिँ तपाईँको फ्रीमा आइफोन दिइरहेछ भनेर मैले एउटा भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ म आफैले पनि एउटा फोन लिएको थिएँ र 60 डेज पछि तपाईँको अनलक गरिदिन्छ भनेर भनेको पनि थिएँ मैले, जुन चाहिँ मैले आफैले वेट गरेर 60 डेज पछि मैले उनीहरूलाई कुरा गरेर कन्ट्याक्ट गरिसकेपछि उनीहरूले विदाउट एनी हेजिटेसन मजाले मेरो फोन अनलक गरिदियो। म हजुरलाई देखाउँछु होइन, मेरो फोन पहिला कस्तो थियो होइन। यो फोन हो मैले लिएको चाहिँ आइफोन 13, जुन चाहिँ मलाई फ्रीमा आएको थियो। $165 टोटल परेको थियो, 3 महिनाको बिल चाहिँ तिर्नु परेको थियो मैले त्यो सिम कार्डको लागि, सिम एक्टिभेसन प्लस एभ्रिथिङ गर्दाखेरि, जुन चाहिँ अनलक भएको छ। म तपाईँहरूलाई देखाउँछु होइन, यो कसरी छ, कसरी कस्तो थियो र कस्तो छ भनेर म यसमा देखाउँछु है त हजुरहरूलाई।
पहिला सुरुमा चाहिँ मेरो यस्तो भनेर आएको थियो, सिम लक भनेर आएको थियो। यो भनेको चाहिँ सिम कार्ड लक छ, अरू कुनै सिम कार्ड युज गर्न मिल्दैन भनेको है। यो चाहिँ मेरो आफ्टर है त। यो चाहिँ फेरि अनलक भएपछि सेटिङमा गयो, जेनरलमा गयो, एबाउटमा गयो, अनि त्यहाँ तल तपाईँको ल हेर्नुहोस् है त, तपाईँको सिम रेस्ट्रिक्सनमा केरियर लकमा नो सिम रेस्ट्रिक्सन देखाइरहेको छ। त्यो भनेको मेरो अनलक गरिदिइसक्यो कि उनीहरूले। अब त धेरैजनाले चाहिँ ब्याट्री हेल्थको पनि कुरा गरिरहेको थियो, त्यही भएर ब्याट्री हेल्थ पनि देखाउँछु म होइन। ब्याट्रीमा गएर हेर्नुहुन्छ भने ल हेर्नुहोस् 100% क्यापेसिटी छ, राम्रै हो। सोफार चाहिँ मलाई ठिकै लागिरहेको छ है।
सो अनलक गर्नको लागि चाहिँ मैले के गर्नु पऱ्यो भन्दा मैले जस्ट उनीहरूलाई कन्ट्याक्ट गरेँ, उनीहरूको कस्टमर केयरमा कन्ट्याक्ट गरेँ, उनीहरूलाई मैले आइएमइआई नम्बर दिएँ। त्यसपछि उनीहरूले हेऱ्यो अनि ल तेरो 60 डेज कटेको रहेछ, ओके तेरो फोन चाहिँ अनलक हुन्छ, एउटा आउँछ नम्बर आउँछ, तेरो एसएमएस आउँछ तँलाई भन्यो। मैले एसएमएस आयो, मैले उनीहरूलाई त्यो कोड दिएँ, सक्यो, that's it होइन। उनीहरूले मेरो अनलक गरिदियो। अब हजुरहरूले देख्न सक्नुभयो भिडियोमा यी यसरी आउँछ भनेर होइन। अब अनलक भएको छ कि छैन भने तपाईँले यसरी नै चेक गर्न सक्नुहुन्छ। तपाईँको जेनरलमा गएर एबाउटमा जानुहोस्, यहाँ गएपछि देखिहाल्छ तपाईँको सिम लक छ कि छैन भने यहीँ देखाइदिन्छ। अनि अर्को कुरा भनेको तपाईँको अब अनलक भइसकेपछि तपाईँलाई फाइदा के हुन्छ नि, तपाईँले अब अर्को सस्तो, किनकि $55 पर मन्थ तिर्नुपर्ने हुन्छ त्यही प्रिमियम प्याकेजमा बस्नु पर्दाखेरि, त्यही भएर तपाईँले अर्को कुनै सस्तोवाला सिम करियरमा जानु मन लाग्यो भने अर्को सस्तो करियर लिन पाउनुहुन्छ। सस्तो क्यारियरहरू युज गऱ्यो भने तपाईँहरूलाई $15देखि $20 as per your needs होइन, मजाले तपाईँले स्विच गर्न पाउनुहुन्छ। And keep on watching guys, यस्ता खालको स्किमहरू पनि आयो भने म डेफिनेटली हाल्छु। पहिला सुरुमा म आफै ट्राई गर्छु होइन, यदि लिजिट लाग्यो, भ्यालिड लाग्यो भने म हाल्छु होइन, नत्र चाहिँ ठिकै छ गाइज होइन। यदि हजुरहरूले पनि केही थाहा पाउनु भने मलाई हाल्नु होला, म डेफिनेटली ट्राई गर्छु भिडियो बनाउनु है त।